नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। काठमाडौँ जिल्ला अदालतले पशुपतिनाथ विकास कोषको गौशाला धर्मशाला विवादमा सुनाएको फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। जिल्ला न्यायाधीश कलम प्रसाद पोखरेलले 2081 असोज 16 गते सुनाएको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको हो। फैसलामा गौशाला धर्मशालामा मारवाडीहरूको कुनै पनि हक नभएको व्याख्या गरिएको छ। काठमाडौँ जिल्ला अदालतले पशुपतिनाथ क्षेत्रको गौशाला धर्मशालामा मारवाडी सेवा समितिको मोहियानी हक नरहेको ठहर गरेको हो। समितिले पशुपति क्षेत्र विकास कोषसँग गरेको सम्झौतामा मोहियानी हक नरहेको कुरा स्वीकार गरिसकेको र यसअघि सर्वोच्च अदालतबाटै भएको फैसलामा समेत यस विषयको टुङ्गो लागिसकेकाले अहिले पुनः त्यही विवाद उठाउन नपाउने व्याख्या पनि अदालतले गरेको छ। गत असोज 16 गते भएको फैसलाको हालै सार्वजनिक पूर्ण पाठमा उक्त समितिले 9 रोपनी भन्दा बढी क्षेत्रफलको जग्गामा विभिन्न व्यापारिक गतिविधिबाट ठूलो आर्थिक लाभ लिइरहे पनि वार्षिक 51,000 रुपैयाँ मात्रै पशुपति क्षेत्र विकास कोषलाई तिर्ने कुरा पनि युक्तिसंगत नरहेको उल्लेख गरिएको छ। फैसला अनुसार समितिले गौशाला धर्मशाला क्षेत्रमा कोषको सहमति नलिई व्यापारिक लाभका लागि जथाभावी संरचना थपेर बहालमा बस्ने अधिकारको दुरुपयोग गरेको छ। ती संरचना बनाउँदा आधिकारिक निकायबाट नक्सा पास गरिएको छैन। यस खालका गतिविधिबाट कोषसँग 2060 जेठ 22 मा भएको सम्झौता उल्लङ्घन भएको छ। धर्मशालामा सटर बनाएर व्यापारिक प्रयोजनले भाडामा लगाएको, त्यसबाट प्राप्त आय सर्वसाधारणले देख्ने थाहा पाउने गरी सार्वजनिक नगरेको र त्यो गैर नाफामूलक एवं विशुद्ध सर्वसाधारणको सेवा वा धार्मिक कार्यको लागि मात्रै उपयोग गरिएको भन्ने प्रष्ट आधार पनि नदेखिएको फैसलामा लेखिएको छ। यसै तथ्यलाई मध्यनजर गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उक्त सम्झौता सच्याउनका लागि लेखी पठाउने निर्णय हुँदा पनि त्यसको पालना नभएको प्रसङ्ग पनि अदालतले महत्वका साथ उठाएको छ। र विवादित सम्झौतालाई नै अपरिवर्तनीय अभिलेख मानी अनन्तकालसम्म पशुपति क्षेत्रभित्रको महत्वपूर्ण सम्पत्तिलाई निजी सम्पत्ति जस्तो गरी उपभोग गर्ने आशयका साथ मारवाडी सेवा समिति प्रस्तुत भएको भनेको छ। यति मात्रै होइन, बहालमा बस्नका लागि पाएको अधिकार दुरुपयोग गरी मारवाडी सेवा समितिले जथाभावी संरचना थपेर सम्झौता उल्लङ्घन समेत गरेकाले यस बापत कोषले समितिबाट उल्टै क्षतिपूर्ति भराउन सक्ने अधिकार रहेको कुरा पनि अदालतले सम्झाएको छ। पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समितिसँग 9 रोपनी भन्दा बढी जग्गा उपयोग सम्बन्धी 2062 जेठ 22 मा भएको सम्झौता गत वर्ष साउन 17 गते रद्द गरेको थियो। कोषको उक्त निर्णय विरुद्ध समितिले करार यथावत कायम गरी पाऊँ भन्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। साथै गौशाला धर्मशाला क्षेत्रबाट समितिलाई हटाउन खोज्दा उसले हट्न मानिरहेको थिएन। काठमाडौँ महानगरपालिकाले त्यहाँ बनाइएका भनिएका गैरकानूनी संरचना भत्काउन डोजर नै परिचालन गरेको थियो। ती डोजर संघीय प्रहरीले नियन्त्रणमा लिएको थियो। जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले मारवाडी समितिको दावी अस्वीकार गरिदिएको हो। यद्यपि यस फैसला विरुद्ध पुनरावेदन गर्ने अधिकार समितिलाई सुरक्षित छ। यसबीचमा पशुपति क्षेत्र विकास कोषले धर्मशालाको सञ्चालनको जिम्मा काठमाडौँ महानगरलाई दिएको थियो। तर पटक पटक महानगर प्रहरी धर्मशालामा महानगरको बोर्ड लगाउन गए पनि मारवाडी सेवा समितिका पदाधिकारीको अवरोधपछि महानगर फर्किएको थियो। यो घटनापछि महानगर प्रमुख बालेन्द्र शाहले समेत प्रहरीले सहयोग नगरेको भन्दै असन्तुष्टि जनाएका थिए। उनले लेखेका थिए, सम्बन्धबाट सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंदेखि केही हजार रुपैयाँ तिरेर हडपेको जग्गा अदालतले दाबी पुग्दैन भनेर पशुपति विकास कोषलाई नै जिम्मा दिन्छ। अनि कोषले महानगरलाई धर्मशाला तथा अशक्तहरूलाई निशुल्क खाना र औषधि उपचार गर्न भनेर दिएको कुरा अहिलेलाई संरचना महानगरले संरक्षण गर्न खोज्दा नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर त्यो समितिको संरक्षण गर्छ भने बुझे हुन्छ। देश चलेको त यस्तै समितिबाट पो रहेछ। मेयर शाहले आफूहरू देश प्रहरी र सरकारले चलाएको भन्ने भ्रममा रहेको पनि उल्लेख गरेका थिए। यसबीचमा पशुपति क्षेत्र विकास कोषले धर्मशालाको सञ्चालनको जिम्मा काठमाडौँ महानगरलाई दिएको थियो। तर पटक पटक महानगर प्रहरी धर्मशालामा महानगरको बोर्ड लगाउन गए पनि मारवाडी सेवा समितिका पदाधिकारीको अवरोधपछि महानगर फर्किएको थियो। यो घटनापछि महानगर प्रमुख बालेन्द्र शाह बालेनले समेत प्रहरीले सहयोग नगरेको भन्दै असन्तुष्टि जनाएका थिए। विवादपछि पर्यटन मन्त्री बद्री पाण्डे समेत महानगरलाई सञ्चालन गर्न दिने आफ्नो निर्णयबाट पछि हटेका थिए। अहिले अदालतको फैसला भने पशुपति क्षेत्र विकास कोष र यसको सञ्चालनको जिम्मा पाएको महानगरको पक्षमा आएको छ।